मिटिङ भने भइहाल्यो नि। तपाईँले यो स्टडी गर्दा हजुर निड एनालाइसिस तपाईँले चाहिँ सजिलोसँग बुझ्ने। निड एनालाइसिसमा के कस्टमर होइन, मार्केट रिसर्च होइन, त्यसपछि चाहिँ स्टाइल, राइट होइन। अनि यो त्यो आएपछि यो तपाईँले पुरो बुझि गर्नु भने एनालाइसिसभित्र यो सबै चिजलाई मिसाउँदाखेरि के के मेजर पोइन्ट आउँछ नि, 7-8वटा पोइन्ट बनाउने। तपाईँलाई यो पढ्न दियो भने त तपाईँले मजाले पढ्नुहुन्छ, बिर्सनु प्रश्न सोध्नुहुन्छ र अनि बल्ल उत्तर थाहा पाउनुहुन्छ। चारवटा के भनेको थिएँ मैले, एनालाइसिस, अवेरनेस र के हो सोलुसन र सेटिस्फ्याक्सन। अब यो एक नम्बर के हो, एनालाइसिस, एनालाइसिस, एनालाइसिस हो किन? यहाँबाट तपाईँले बुझ्ने मेजर मेजर पोइन्टहरू छ नि, त्यसलाई एनालाइसिसमा टक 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 के को ऱ्यापो बिल्डिङ हुन्छ? हुँदैन। Okay, so when two people aren't in rapport and we are not getting along, they mismatch each other's physiology, tonality and words. ल हेर्नु, तिनवटा कुरा के अरे, physiology, the body, the way that we move our body, the way that we talk to each other, the way that how we express body. अर्को के अरे टोनालिटी। टोनालिटी भनेको चाहिँ के हो? टोनालिटी भनेको चाहिँ तपाईँको चाहिँ नि स्पिड, पज, टेम्पो र वर्ड्स। वर्ड्स के हुन्छ? जहिले पनि त्यो साउजीलाई भेट्यो भने के हुन्छ, उसले स्पोर्ट्सको कोही क्रिकेटको कुरा गर्ने हुन्छ, कोही मान्छे पोलिटिक्सको कुरा गर्ने हुन्छ, के हुन्छ? अनि के हुन्छ, हामीले पनि त्यही त्यही चिज गर्दै गर्दै गयो भने चाहिँ के हुन्छ, वर्ड्समा कमनालिटी आउँछ। When we'll have commonality in words and then we start to build rapport and then there is a chance to be a successful in our transaction. Guys, make some sense? This is absolutely fabulous thing, right? This is absolutely fabulous thing and then prepared on the basis of research. अब फन्डुस पुरा तपाईँ सेल्समा जानुहोस्, मसँग राम्रोसँग बोल्नुहोस्, मिठो बोलेर के छ साउजी भनिदिनुहोस्, त्यसपछि तपाईँको सामान किन्नुहुन्छ भन्ने कुरा चाहिँ के भयो, आउटडेटेड भयो। त्यो चाहिँ अब कहाँ, त्यो चाहिँ अब त्यो के गर्न काम लाग्छ? गाउँ थाइल्यान्डको रेस्टुरेन्टमा हामी बाहिर गएर हामीले चाहिँ अनि त्यो अरू विदेशी मान्छेहरूसित अनि हामीले चाहिँ उसले जस्तै गरेपछि चाहिँ where are you from भने I'm from Nepal भनेर, I came for NLP training here in Nepal, in Thailand, Bangkok, since I'm staying here since 7 days. म त्यसमा चाहिँ हाम्रो दुईजना ग्रुप थियो, म र मेरो साथी चाहिँ स्विडिस थियो, स्विडिस स्टेफन भन्ने, स्टेफन र म गएर चाहिँ हामीले यो प्र्याक्टिकल एक्सर्साइज गरेको थियौँ। खास तपाईँहरूलाई यो प्र्याक्टिकल एक्सर्साइज पनि गराउनु पर्ने, तपाईँहरूले आफ्नो अफिसमा अब तपाईँहरू नयाँ भेटेको मान्छेहरू नन जजमेन्टल अब्जर्भेसन मात्रै। तपाईँले चाहिँ भन्दाखेरि तपाईँ जजमेन्टल भयो तपाईँ के हुन्छ, तपाईँले ब्रेन अप्लाई गर्छ। ब्रेन अप्लाई गर्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ, अर्काको माइन्ड रिड गर्छ। हाम्रो objective is not to read the brain, our objective is to observation. When you observe and then we can influence. अनि उसँग के हुन्छ, rapport build हुन्छ। Okay, now becoming like the other person as a deep unconscious level. Look at this, राष्ट्रपति र उपराष्ट्रपतिको क्याप्चर गरेको फोटो। Okay, so okay, यो चाहिँ क्रस ओभर मिररिङ। अहिले मैले हाम्रो 1 2 3 4 5 गरेर हुन्छ नि, break, it is easier for us to understand. किनभने when it would be so difficult for us to understand. गर्दाखेरि थाहा पाउनुभयो, फेस थाहा पाउनुभयो, क्यालिब्रेसन, तपाईँको स्किन कलरको क्यालिब्रेसन, एकदम the signal. अब अहिले चाहिँ के जस्तो फेरि चाहिँ उहाँले विमलजीले है मैले यस्तो गरेर मैले चाहिँ मिररिङ भनेको उहाँले हात ट्याप ट्याप गरेर चाहिँ मैले खुट्टा बिस्तारै tap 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 त्यो गरेपछि उहाँ र म एउटै लयमा पुग्छ। So when we are in all together in the same zone, same pace, same lay, and then we build the trust. We build trust to each other. And when we build trust to each other, we build rapport. That is called deep connection at the psychological level, at the body level. When we combine these two at the psychological level, at the body level, and then we try.